37 नम्बर प्रश्नमा जान्छौँ, जसमा चाहिँ कार्यालयको आधार तथा कारोबारको आधारमा कार्यालयलाई कति भागमा विभाजन गरिएको छ भनिएको छ। कार्यालयको आकार है, यसमा पनि बुझ्नु होला, आकार तथा कारोबारको आधारमा चाहिँ कार्यालयलाई 3 भागमा विभाजन गरिएको छ। के के छन् त हामीले त्यसलाई पनि हेरौँ है, के के छन् भन्ने कुरा पनि हामीले हेर्छौँ। ओके, then हामीले अब के के रहेका छन् त भन्दा एउटा ठुला कार्यालय, अर्को भनेको मझौला कार्यालय र अर्को भनेको साना कार्यालय गरेर चाहिँ तिनवटा कार्यालय छन्, जुन चाहिँ आकार अथवा कारोबारको आधारमा हामीले हेर्छौँ भने तपाईँलाई अप्सन दिने बित्तिकै तपाईँले जस्तै कारोबारको आधारमा, प्रकृतिको आधारमा होइन, यी कुराहरूको डेफिनेसन बुझ्ने बित्तिकै तपाईँहरूले अप्सन अनुसार नै सही उत्तर लगाउन सक्नुहुन्छ, कुनै पनि कन्फ्युजन बिना है। ओके, then हामी जान्छौँ 38 नम्बर प्रश्नमा, जसमा चाहिँ के सोधिएको छ त भन्दा कार्यालयको नियमित कार्य तलका मध्ये कुन कार्य हो भनिएको छ। एउटा प्राथमिक कार्य, अप्सन बीमा चाहिँ आकस्मिक जनकार्य, अप्सन सीमा व्यवस्थापकीय कार्य र अप्सन डीमा कुनै पनि होइन भनिएको छ। कार्यालयको नियमित कार्य भनेको प्राथमिक कार्य हो, यानि कि आकस्मिक जनकार्य भन्दा पनि कार्यालयको नियमित हुने कार्य भनेको आकस्मिक, सधैँ आकस्मिक कार्यक्रम नै हुँदैन, जुन व्यवस्थापकीय कार्य पनि हुँदैन र हामीले लगाउने भनेको प्राथमिक कार्य जुन प्राथमिकताको आधारमा छ त्यसैलाई नै हामीले के गर्छ त कार्यालयको नियमित कार्य अन्तर्गत कार्य भनेको प्राथमिक कार्य अन्तर्गत पर्दछ है, कुनै पनि कन्फ्युजन बिना। Then हामी 39 नम्बर प्रश्नमा छौँ, जसमा आज के सोधिएको छ त प्रश्नले भन्दा सरकारी कार्यालयका विशेषता तलका मध्ये कुन कुन हो भनिएको छ। निश्चित कानुनी व्यवस्थाको आधारमा स्थापना भएको हुन्छ, सेवा, सेवा क्षेत्र, सेवाग्राही पूर्व निर्धारित हुन्छ। अप्सन सीमा मुख्य उद्देश्य जनतालाई सेवा प्रवाह गर्ने हो, एकदम मेन पोइन्ट छ यो। र अप्सन डीमा माथिका सबै भनेपछि हामीले यहाँ जुन सरकारी कार्यालयमा हुनुपर्ने विशेषतामा कुनै पनि नेगेटिभिटी पोइन्ट पाउँदैनौँ भनेपछि हामीले अप्सन डीलाई कुनै पनि कन्फ्युजन बिना सही उत्तर लगाउन सक्छौँ है। ओके, then हामी 40 नम्बर प्रश्नमा जान्छौँ, जसमा चाहिँ सरकारी कार्यालयको प्रवाह गर्ने सेवा के हुन्छ भनिएको छ, जसमा चाहिँ सशुल्क अथवा सशुल्क सहित अप्सन बीमा रहेको छ निशुल्क, अप्सन सीमा रहेको छ दुवै ए एन्ड बी र अप्सन डीमा कुनै पनि होइन भनिएको छ है। भनेपछि सरकारी कार्यालयले प्रवाह गर्ने सेवा के हुन्छ त भन्दा कुनै निशुल्क हुन्छ, कुनै सशुल्क सहितको हुन्छ होइन। भनेपछि हामीले सरकारी कार्यालयले प्रवाह गर्ने सेवा कस्तो हुन्छ भन्दा धेरैजना कन्फ्युजन हुनुहुन्छ, निशुल्क हुन्छ सरकारी कार्यालयले प्रवाह गर्ने सेवा भन्ने कुरा लगाउन सक्नुहुन्छ होइन। कुनै कुराहरू हामीले पे गरेर पनि चाहिँ सेवा लिन पर्ने हुन्छ होइन। भनेपछि हामीले निशुल्क र सशुल्क दुवै नै हुन्छ भन्ने कुरा यहाँबाट क्लियर हुन्छ है। ओके, आजका लागि प्रश्नहरू यति नै रहेका छन्। प्रश्नहरू कस्तो लाग्यो सार्वजनिक व्यवस्थापन अन्तर्गतको, त्यही अनुसारको प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र यदि तपाईँ क्लास जोइन हुन चाहनुहुन्छ भने।